अब प्लिज गाली गलौज बन्द गरौँ है। जे भन्नु भने अब त्यसलाई चाहिँ नि हैन प्रतिकार नगर्नुको लागि म अनुरोध गर्न चाहन्छु।
धेर बोल्ने मान्छे काहीँ न काहीँ चिप्लिन्छ कि, काहीँ न काहीँ गल्ती बोलिहाल्छ धेर बोल्ने मान्छे है।
बोलिहाल्छ।
धेर मान्छे बोल्ने मान्छेको काहीँ न काहीँ गाली पनि खाइहाल्छ त्यसले। हर्क साम्पाङ अलिकति बढी नै सोसियल मिडियामा नकारात्मक रूपमा कमेन्ट गर्दाखेरि पनि त्यसले कमेन्ट गर्नेलाई भन्दा पनि त्यो व्यक्तिलाई, त्यो पदमा पुगेको व्यक्तिलाई चाहिँ अलिकति अप्ठ्यारो पार्छ कि। उहाँलाई सुझाव दिँदा पनि उहाँले कहिलेकाहीँ चाहिँ के देख्नु हुँदो रहेछ भने विरोधी ठान्नुहुन्छ कि, बाङ्गो देख्नुहुन्छ है।
बाङ्गो देख्नुहुन्छ।
हामीले त फुल नै दिएको उहाँले, हामीले दिएको फुललाई उहाँले पत्थरले जवाब दिनु। मैले त्यसरी मेरा समर्थक र मेरा विरोधी भनेर त्यो नजरले हेर्नै हुँदैन, त्यसरी अभिव्यक्त दिनै हुँदैन भनेर चाहिँ उहाँले सोच्नु पर्यो। प्रकृतिका स्वभावका मान्छेहरू त्यहाँ हुन्छन् होइन, कोही परिचालित पनि हुन्छन्, त्यही भएर अलिक संयमित हुनुपर्दो रहेछ सोसियल मिडियामा भन्ने कुरा पनि उहाँले पक्कै बुझ्दै जानुभएको छ।
बढी स्टार्ट लेख्ने मान्छे अथवा बढी बोल्ने मान्छे चाहिँ खुल्ला दिलको हुन्छ, उसको मनभित्र केही पनि पाप हुँदैन अथवा ऊभित्र केही कुरा लुकेको हुँदैन, जति छ फेसमा लेखेको कुरो अथवा जति
एकदम। साङपाङमा बिचको पछाडि सल्लाह दिने, सुझाव दिने त्यो त्यस्तो टिम रहेन रहेछ। जसरी बालन शाहको छ, त्यो वार पर्दाखेरि बालन शाहले पनि जवाब त फर्काए, त्यस पछाडि उनका सल्लाहकारहरूले के गरे, नगरेको भए त उहाँ जिरोमा पुगिसक्नुहुन्थ्यो कि।
काम रोकी पुग्ने हो,
कामले चाहिँ उहाँलाई चाहिँ अलिकति थामिरहेको छ, ए गरिराखेको छ है, अलिक बढी बोले पनि काम पनि गरिराखेको छ भनेर त्यहाँ ब्यालेन्स भएको छ।
थामिरहनु भएको छ। बोल्ने मान्छे काम पनि गर्छ, बोल्ने मान्छे
यदि काम नदेखाउने र यति बोल्ने मात्रै भएको भए त उहाँ त जिरोमा सकिसक्छ।
सकिने
क्षमता छ, म सबै थोक गर्न सक्छु, म पेलेर जान सक्छु भनेर त्यो अहम देखाउने बित्तिकै जनताको सपोर्ट उहाँले पाउनुहुन्न। विरोध सुरु त्यहीँबाट सुरु हुन्छ।
हो। त्यो किन?
अब प्लिज गाली गलौज बन्द गरौँ है। जे भन्नु भने अब त्यसलाई चाहिँ नि हैन प्रतिकार नगर्नुको लागि म अनुरोध गर्न चाहन्छु। अब यो सिलसिलालाई यहीँ बन्द गरौँ। अब यो चाहिँ नि हैन फल्नाले यस्तो भन्यो अनि त्यसको फेरि म दुईटा भन्छु, ए त्यसले दुईटा भन्यो म चारवटा गाली गर्छु भन्ने किसिमको जुन एउटा चाहिँ भइराखेको छ हङ्गामा, यसले चाहिँ धरानको चाहिँ नि हैन साख गिराउने काम बाहेक अरू केही पनि गर्दैन। र म त्यो अनुरोध गर्न चाहन्छु मेरा तमाम समर्थकहरूलाई पनि अब त्यतातिर नलागौँ है, बरु चाहिँ नि ढुङ्गा बोक्न जाउँ, उता चाहिँ नि वृक्षारोपण छ के छ है, हाम्रो त काम छ नि। मुख बजाउनेलाई मुख बजाउन दिउँ, हामी भनेको पाखुरा बजाउने मान्छे हो, पाखुरा बजाउनु पर्छ, देश के अरे तपाईँको चाहिँ नि विकास गर्नुपर्छ।
नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ वरिष्ठ मनोविद गोपाल ढकाललाई।
अब यो
विशेष गरी आज हामी मनोविज्ञान र राजनीतिमा पार्न सक्ने प्रभावको बारेमा हामी कुराकानी गर्नेछौँ। गोपाल सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
के छ सर, सन्चै हुनुहुन्छ?
एकदमै ठिकठाक छ।
मैले उठाउन खोजेको विषय चाहिँ मेयर हर्क साम्पाङ आज पनि लोकप्रिय नै हुनुहुन्छ, तर पहिला जस्तो होइन 100मा 100% समर्थन होइन, आज केही प्रतिशत चाहिँ विरोधका आवाजहरू पनि उठ्ने गरेको छ होइन।
ओहो, एकदमै
यो के कारणले होला, किन यस्तो भयो होला होइन, यो मनोविज्ञानले कसरी यसलाई विश्लेषण गर्छ? मैले यतातिर चाहिँ उठाउन खोजेको सर।
एकदमै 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 उहाँ सोसियल मिडियामा एकदमै एक्टिभ हुनुहुन्थ्यो, हुनुहुन्छ है। धेर बोल्ने मान्छे काहीँ न काहीँ चिप्लिन्छ कि, काहीँ न काहीँ गल्ती बोलिहाल्छ धेर बोल्ने मान्छे है।
बोलिहाल्छ।
धेर मान्छे बोल्ने मान्छेको काहीँ न काहीँ गाली पनि खाइहाल्छ त्यसले। हर्क साम्पाङ अलिकति बढी नै सोसियल मिडियामा बोल्नुभयो, एक्टिभ हुनुहुन्छ, बोल्नुहुन्छ होइन, दिनमै 15-20 वटा स्टाटस राख्नुहुन्छ होइन।
एक्टिभ हुनुहुन्छ, बोल्नुहुन्छ।
धेर बोलेको भनौँ न यसलाई, धेर बोल्ने मान्छे चिप्लिन्छ भनेर अघि पनि मैले भनेँ। अर्को कुरा, यो सोसियल मिडिया भनेको एकदमै डेन्जर, डरलाग्दो हुन्छ कि। हामी के भन्छौँ भन्दा हुलमुलमा ज्यान जोगाउनु, सोसियल मिडियामा इज्जत जोगाउनु भन्छौँ के। सोसियल मिडियाले मान्छेको इज्जत प्रतिष्ठा के गरिदिन्छ, खुलाइदिन्छ कि। अब कमेन्ट गरिदिन्छन् मेयर साहब भनेर ऊ एउटा चाहिँ राम्रो मान्छे मेयर हो, सम्मान गर्नुपर्छ भनेर त भनिदिँदैनन् मान्छेले होइन, रिस उठ्यो प्याङपुङ भनिहाल्छन्। त्यो कमेन्ट गर्दाखेरि एउटा पदमा पुगेको मान्छेलाई नकारात्मक रूपमा कमेन्ट गर्दाखेरि पनि त्यसले कमेन्ट गर्नेलाई भन्दा पनि त्यो व्यक्तिलाई, त्यो पदमा पुगेको व्यक्तिलाई चाहिँ अलिकति अप्ठ्यारो पार्छ कि। त्यही भएर उहाँले अलिकति धेर बोल्नुभयो, त्यो कारणले गर्दा पनि धेरै मान्छेको चिन्ता भनेको उहाँले कम बोलिदिनु पर्थ्यो, कम बोल्नुपर्छ, काम बढी, काम त गर्दै हुनुहुन्छ, काममा बढी फोकस गर्नुपर्छ भनेर चाहिँ मान्छेको उहाँप्रति अझै पनि मान्छेले सद्भाव राखिराख्नु भएको छ होइन। हामीले पनि सद्भाव राखिरहेका हुन्छौँ। तर यसरी उहाँको चाहिँ उहाँलाई सुझाव दिँदा पनि उहाँले कहिलेकाहीँ चाहिँ के देख्नु हुँदो रहेछ भने विरोधी ठान्नुहुन्छ कि, बाङ्गो देख्नुहुन्छ।
बाङ्गो देख्नुहुन्छ।
है। हामीले त फुल नै दिएको उहाँले, हामीले दिएको फुललाई उहाँले पत्थरले जवाब दिनुभयो भने एउटा गीत छ नि, फुलको जवाब पत्थरले दिनेलाई होइन। उहाँले चाहिँ शुभचिन्तकहरूलाई पनि पत्थर हान्न थाल्नुभयो के, ढुङ्गा हान्न थाल्नुभयो। ढुङ्गा पनि बोक्नुहुन्छ अनि सोसियल मिडियामा ढुङ्गा पनि प्रहार गर्नुहुन्छ कि होइन। त्यसरी मेरा विरोधीहरूको लागि है यो विशेष भनेर चाहिँ के गर्नुहुन्छ, कहिलेकाहीँ उहाँहरूको लागि मात्रै भनेर त्यो फरमाइस गीत हामी आउँछ नि, त्यस्तै उहाँले चाहिँ कहिलेकाहीँ सम्बोधन गर्दाखेरि मेरा विरोधीहरूको लागि भन्नुहुन्छ होइन।
गर्नुहुन्छ।
कहिलेकाहीँ टिपिकल शब्दहरू पनि प्रयोग गर्नुहुन्छ। तर उहाँले के बुझ्नु पर्यो भन्दा उहाँका विरोधी कोही पनि छैन क्या। उहाँले के सोच्नु पर्यो भन्दा मेरा विरोधी कोही पनि छैन, मलाई सबैले राम्रै ठान्छ, मेरा सबै शुभचिन्तक छन्, मैले त्यसरी मेरा समर्थक र मेरा विरोधी भनेर त्यो नजरले हेर्नै हुँदैन, त्यसरी अभिव्यक्त दिनै हुँदैन भनेर चाहिँ उहाँले सोच्नु पर्यो पहिले कुरोमा। तर पछिल्लो समयमा उहाँले एउटा हेरेको थिएँ भिडियो, अब यो यसरी गाली गलौज नगरौँ होइन, हामीले एक थोक भन्दा अर्कोले दुई थोक भनिन्छ, मिलेर जाऊ भन्ने उहाँमा चेत चाहिँ आएको जस्तो देखिन्छ होइन।
मिलेर जाउँ,
यसरी अब गर्नुहुन्न, कामपट्टि लागौँ भनेर पनि भनिराख्नु भएको, भनी पनि राख्नु भएको छ होइन।
एकअर्काको विरुद्ध नजाउँ।
बिस्तारै सुध्रिँदै जानु होला, उहाँले बुझ्दै जानुभयो नि त। किनभने पहिले उहाँका सीमित फलोवर थिए सोसियल मिडियामा, फेसबुकमा, अहिले बढेर गए होइन। विभिन्न प्रकृतिका स्वभावका मान्छेहरू त्यहाँ हुन्छन् होइन, कोही परिचालित पनि हुन्छन्। त्यही भएर अलिक संयमित हुनुपर्दो रहेछ सोसियल मिडियामा भन्ने कुरा पनि उहाँले पक्कै बुझ्दै जानुभएको छ।
हजुर सर, नि अर्को ठ्याक्कै मैले यहाँ जोड्न खोजेँ, यसरी बढी बोलिरहने मान्छे अथवा फेसबुकमा बढी स्ट्याटस लेखिरहने मान्छे होइन, तर मनको चाहिँ खुल्ला हुन्छ है भन्ने पनि मैले मेरो बुझाइ पनि रह्यो।
ओहो, एकदमै हो, एकदमै
किनभने अब उसले उसको मनभित्र के उठ्छ होइन, कतिखेर चाहिँ कहाँ के कुरा आउँछ उसले फ्याट्ट स्ट्याटस लेखिहाल्छ।
हो, एकदम
यो भएर बढी स्ट्याटस लेख्ने मान्छे अथवा बढी बोल्ने मान्छे चाहिँ खुल्ला दिलको हुन्छ, उसको मनभित्र केही पनि पाप हुँदैन अथवा ऊभित्र केही कुरा लुकेको हुँदैन।
ओ ओ एकदम
जति छ फेसबुक लेखेको कुरो अथवा जति छ उसले बोलेको कुरा मात्रै हो, ऊभित्र त्यस्तो कुटिल चाल, कुटिल मन होइन, त्यस्तो कोहीसँग ईर्ष्या भाव डाहा केही पनि हुँदैन है भन्छ नि।
एकदमै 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 सही हो, तपाईँले एकदमै सही कुरा गर्नुभयो।
यो तपाईँको मनोविज्ञानले कसरी व्याख्या गर्छ?
कोही मान्छे चाहिँ एकदमै रिजर्भ हुन्छन् होइन, काहीँ कोहीप्रति कुण्ठा के न के रणनीति चाल चलेर बसेका हुन्छन् भने कोही चाहिँ फ्याट्टै कुटिल चाल चलेर हुन्छन् नि।
भित्रभित्र कुटिल चाल चल्छन्,
हर्क साम्पाङको पहिलेदेखि नै हेर्दाखेरि उहाँ चाहिँ साँच्चै नै त्यो रिजर्भ हुने होइन छैन कि, फ्याट्टै बोलिहाल्नुहुन्छ, फ्याट्टै गरिहाल्नुहुन्छ।
बानी छैन,
तर अब त्यो उहाँको मर्यादाले, उहाँको पदले पनि अब त्यो दिएन नि त।
दिएन।
हिजो जे थियो, अब हामी सार्वजनिक मान्छे भइसकिसकेपछि त अलिकति केही न केही त रिजर्भ त हुनैपर्छ, पहिले जस्तोले त चल्दैन होइन।
भनेको आशय चाहिँ हिजो उहाँ रेभोल्युसन हुनुहुन्थ्यो होइन, उहाँले हरेक कुरो लेख्दा पनि सुहाउँथ्यो होइन, क्रान्तिको एउटा शब्द ओकल्नुहुन्थ्यो त्यो पनि सुहाउँथ्यो।
ओहो, सुहाउँथ्यो, उकल्नुहुन्थ्यो,
तर आज उहाँ एउटा स्थानीय सरकार बन्नुभएको छ, सरकारमा पुगिसकेपछि उहाँको हिजोको जस्तो चल्दैन,
प्रमुख हुनुभएको छ होइन, एकदमै चल्दैन चल्दैन। अब हिजो त जुत्ता पनि हान्नुभयो होला, फोटै आउँछ उहाँको, के के गर्नुभयो होइन, त्यो हिजोको थियो।
आन्दोलन गर्नु होला,
तर अहिले त जिम्मेवारी पदमा पुग्नुभयो होइन। अब त्यो पदमा पुगिसकेपछि त मेरा सबै जनता समान हुन्, यो विरोधी हो, यो पक्ष हो, यो प्रतिपक्ष हो भनेर त उहाँले छुटाउनै भएन, त्यो शब्द ओकल्नै भएन, त्यो बाहिर ल्याउनै भएन के मेरा विरोधी हुन् भन्नै भएन।
छुटाउनु भएन।
उहाँ त साझा उम्मेदवार हो, साझा मेयर हो त्यहाँको है। त्यही भएर हिजो जे थियो अब आज चाहिँ संयमित हुनु एकदमै जरुरी छ। चुकेको कुरा चाहिँ हो
उहाँ आफैले पनि त भन्नुभएको छ त वडा अध्यक्षज्यूहरूलाई, हिजोसम्म तपाईँ पार्टीको हुनुहुन्थ्यो, जब वडा अध्यक्ष जित्नुभयो नि तपाईँ पार्टीबाट अलगिनुभयो, अब तपाईँ जनताको हुनुभयो भनेर त उहाँले आफै भन्नुभएको छ
ओहो हो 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 एकदमै आफै भन्नुभएको छ, बुझिराख्नु भएको छ। त्यही भएर अब उहाँले पनि मेरा यो विरोधी हुन्, यी चाहिँ मेरा समर्थक हुन् भनेर चाहिँ त्यसरी भन्न थाल्नुभयो भने त्यो चाहिँ तपाईँको सीमारेखा कोर्न थाल्नुभयो भने त उहाँलाई भोलि असर गर्छ, प्रभाव पार्छ होइन।
भनेर क्याटेगोराइज गर्नु मिलेन।
त्यही भएर त्यो गर्नु भएन उहाँले। र अर्को कुरा उहाँको पनि के, उहाँले के भन्नुहुन्छ, बालन शाहलाई पनि के सुझाव दिनुभएको थियो नि, बोल्ड हुनुपर्छ, अलिक दरखर हुनुपर्छ भन्नुभएको थियो।
भन्नुभएको थियो।
अब त्यसरी दम्ब देखाउन थाल्यो भने पनि नि, हिजो उहाँले बिर्सिनु भनेको कुरा अझै पनि मलाई सम्झना छ। म हिजो जस्तो थिएँ हर्क साम्पाङ, आज पनि त्यस्तै छु। हिजो पनि म सेवक हुँ, आज पनि सेवक हुँ। हिजो पनि जनताको मान्छे हो, आज पनि जनताको मान्छे हो। म यो मेयर हुने बित्तिकै ममा के चेन्ज भएको छ र के फरकै म देख्दिनँ, त्यसरी भन्नुभएको थियो नि।
भन्नुभएको छ। हो हो।
त्यस्तै अब ममा चाहिँ अहिले दम्ब छ, ममा चाहिँ शक्ति छ, ममा चाहिँ पावर छ, म चाहिँ सरकारको मान्छे हो भनेर त्यसरी दम्ब देखाउनु पनि भएन कि। उहाँले बेला बेलामा भन्नुहुन्छ, मलाई त यति जनताले चाहिँ दिएर चाहिँ पठाएको मान्छे हो नि, म एक्लो हुँ र भन्ने र कहिलेकाहीँ थ्रेटनको भाषा पनि बोल्नुहुन्छ कि। तर हामीले सुरुदेखि नै के भनिरहेको छौँ भन्दाखेरि त्यो छ, क्षमता छ, शक्ति छ, तपाईँसँग पावर छ, तर त्यो पावर सो गर्नु भएन। ममा शक्ति छ, म यसो गर्न सक्छु, उसो गर्न सक्छु, मलाई कसले चलाउने।
हजुर, जस्तै अब जसरी उहाँ अरूको सुझाव सल्लाह खासै सुनेको नदेखिने होइन, उहाँ आफ्नै सोच विचारले चाहिँ अगाडि बढ्ने देखियो, यसले गर्दाखेरि भविष्यमा पार्न सक्ने असरहरू के के रहला छ?
ओ ओ एकदमै एकदमै एकदमै। अब हर्प साङपाङमा बिचको पछाडि सल्लाह दिने, सुझाव दिने त्यो त्यस्तो टिम रहेन रहेछ। जसरी बालन शाहको छ, त्यो वार पर्दाखेरि बालन शाहले पनि जवाब त फर्काए, त्यस पछाडि उनका सल्लाहकारहरूले के गरे, ठ्याक्कै रोकिदिए कि।
रोकिदिए।
बालन शाहको पछाडि चाहिँ पहिलेदेखि नै एउटा टिम छ, उसलाई सल्लाह दिने, गाइड गर्ने। तर हर्प साङपाङको पछाडि कोही पनि रहेन रहेछ कि, आफ्नै बुद्धिले आफ्नै विवेकले जे गर्छन् ऊ आफै गर्छन्, आफ्नै बलबुत्तामा गर्छन्।
आफ्नै बलबुत्तामा
हिजो पनि त्यही गरेका हुन्, एक्लै नै हिँडेका हुन् चुनाव प्रचार गर्न।
एक्लै
उनको पछाडि त्यस्तो कुनै टिम छैन। जस्तो बालन शाहको त पहिलेदेखि चुनाव टिम नै छ, त्यो टिमले बालन शाहलाई गाइड गर्छ।
टिम छ एउटा।
तर हर्प साम्पाङलाई चाहिँ कसैले गाइड गर्ने मान्छे भएन क्या, मेन कुरा चाहिँ।
यसले दीर्घकालीन पार्ने असरहरू सर?
अब चिप्नै छ नि त, मैले अघि भने काहीँ न काहीँ मान्छे त गल्ती गर्छ, अब धेर बोल्ने मान्छेले त गल्ती गरिहाल्छ। भोलि के हुनसक्छ भन्दाखेरि अब नेपालभरिका जनताले वाइ वाइ गरेका थिए हिजो हर्पलाई, अब अहिले चाहिँ त्यहीँका जनताले पनि के गर्न थाले, ए बढी भयो है, बढी भयो है, सशङ्कित हुन थाले।
सशङ्कित हुन थाले।
कतै खाल्टोमा लगाएर पो हाल्ने हो कि, पुरै चाहिँ तपाईँको नगरकै नगरवासीको चाहिँ तपाईँको बदनाम गर्ने हो कि होइन, कहिले के भन्छ, कहिले के शब्द प्रयोग गर्छ होइन, अब त्यो कारणले गर्दाखेरि अप्ठ्यारो पो हुने हो कि भनेर चाहिँ मान्छेमा त्यो अलिकति शङ्का चाहिँ पलाएर गएको छ। तर पनि कामले चाहिँ पेलिराख्नु भयो। यदि काम नगरेको भए त उहाँ जिरोमा पुगिसक्नुहुन्थ्यो कि।
पुग्ने हो,
कामले चाहिँ उहाँलाई चाहिँ अलिकति थामिरहेको छ, ए गरिराखेको छ है, अलिक बढी बोले पनि काम पनि गरिराखेको छ भनेर त्यहाँ ब्यालेन्स भएको छ।
थामिरहनु भएको छ। बोल्ने मान्छे काम पनि गर्छ, मान्छे
यदि काम नदेखाउने र यति बोल्ने मात्रै भएको भए त उहाँ त जिरोमा सकिसक्नु भएको थियो है।
सकिने। भनेपछि यसको दीर्घकालीन पार्ने असर चाहिँ जस्तै आज जति पनि जनसमर्थन आइरहेको छ, जनश्रमदान जुटिरहेको छ, सहयोग आइरहेको छ, यही रफ्तारमा जाने हो भने भोलिको दिनमा यी सबै चिज गुम्न सक्ने खतरा रह्यो।
ओहो ओहो, खतरा छ। धेरैको सङ्ख्या त तपाईँको हर्पसाङ काठमाडौँ गइसकेपछि के सिकेर आयो होइन, बिग्रियो काठमाडौँ गएपछि त भनेर मान्छेले अलिकति विवादमा आएको भने त काठमाडौँ आएपछि हो, अनि काठमाडौँमा के रहेछ त्यस्तो, के सिकेर आयो, के खाएर आयो भनेर भनिराखेका छन् होइन। त्यही भएर उहाँ बुझ्नुहुन्छ, नबुझ्ने मान्छे त होइन, पढे लेखेकै मान्छे हुनुहुन्छ, जनताका माझमा पुग्नु गर्नुभएको छ, सामाजिक अभियन्ता हुनुहुन्थ्यो, काम गर्नुभएको छ, सबै कुरा धेरै कुरा बुझिराख्नु भएको छ।
राजनीति शास्त्रमा स्नातक गर्नुभएको
मात्र एउटा मैले नि मेरो तर्फबाट दिने सुझाव भनेको चाहिँ के हो भन्दा, जब ममा क्षमता छ, म सबै थोक गर्न सक्छु, म पेलेर जान सक्छु भनेर त्यो अहम देखाउने बित्तिकै जनताको सपोर्ट उहाँले पाउनुहुन्न। विरोध सुरु त्यहीँबाट सुरु हुन्छ।
हो। त्यो किन, त्यो त उहाँले पनि भन्नुभएको थियो नि, ठुलो हुनु नै धुलो हुनु हो भनेर त उहाँले आफै भन्नुभएको थियो।
हो हो हो, एकदमै सही, एकदमै राम्रो शब्द दिनु। ठुलो अमता देखाउनु, ममा शक्ति छ, म जे पनि गर्न सक्छु होइन भन्ने अमता ठुलो पल्टिनु हो भने तपाईँ धुलो हुनुहुन्छ, कसैले साथ दिँदैन। त्यहाँ डर पैदा भइहाल्छ क्या जनताको होइन। किनभने जहाँ पनि के हुँदो रहेछ त भन्दाखेरि सत्ता र जनताबिच सधैँ झगडा पर्छ क्या। द्वन्द्व हुने भनेको सत्ता र जनताबिच हो। सत्ताले के ठान्छ, के सोध्छ भन्दा मैले चाहिँ अब पेलेरै जानुपर्छ, मेरोमा ताकत छ भन्ने सत्तामा त्यो अम पलाउँछ। अनि जनताले त होइन, सत्ता भनेको त जनताको लागि हो होइन, निरङ्कुश हुन दिनुहुन्न, पेल्न दिनुहुन्न, चेक एन्ड ब्यालेन्समा ल्याइहाल्नुपर्छ भन्ने चाहिँ के हुन्छ, जनताको चाहना हुन्छ। अनि त्यहाँ द्वन्द्व पैदा हुन्छ, अनि त्यहाँ काममा अवरोधहरू आउँछ। त्यही भएर ठुलो पल्टिनपट्टि लाग्नुभयो भने चाहिँ धुलोमा परिणत हुन बेर लाग्दैन। फेरि यो सोसियल मिडिया अहिले वाहवाह गर्छ, यसको त अन्ध हो नि त सोसियल मिडिया भनेको त है, वाहवाह गरिदिन्छन्, क्षणमै क्षणमै उचालिदिन्छन्, क्षणमै फेरि पछारिहाल्छन्।
पछारिदिन्छ।
त्यही भएर सोसियल मिडियामा आएको कमेन्टले पहिलेको वाइवाईले गर्दा उहाँमा त्यो घमण्ड पो बढ्दै गएको थियो कि होइन। त्यही भएर त्यो सोसियल मिडियामा भएका कुरालाई फुर्क्याउनेमा क्या, त्यो फुर्क्याउँदिन्छन् क्या कहिलेकाहीँ, त्यो फुर्क्याउमा पनि पछि लाग्नु चाहिँ हुँदैन।
हुँदैन। जसरी तपाईँको शिखर चढ्नु जति सजिलो हुन्छ, तर शिखर चढिसके पछाडि शिखरमा टिकिरहनु गाह्रो हुन्छ।
ओहो, टिक्न एकदमै गाह्रो।
पक्कै पनि म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ। अब चुनाव आउँदैछ, तपाईँ पनि चुनावमा उम्मेदवार बन्दै हुनुहुन्छ, कहाँबाट?
ओहो ओहो, ओहो, मेरो चाहिँ अलिक फरक पनि छ यो उम्मेदवारी। फरक के अर्थमा भन्दाखेरि नेपालको संसदले हाम्रो भूमेको गुमेको भूभाग लिपुलेख, कालापानी र लिम्पियाधुरा जुन चाहिँ चुचे नक्सा भनेर चाहिँ चर्चित छ, त्यो चुचे नक्सामा समेटेको भूभाग नेपाली भूभाग हो, हाम्रो भूभाग हो, हाम्रो माटो हो। त्यहाँ पनि जनता छन्, त्यहाँ पनि गाउँ छ, ती जनताले पनि भोट हाल्न पाउनुपर्छ, तिनीहरूको पनि मताधिकार छ, ती पनि नेपाली हुन्। त्यही भएर जति सक्दो नेपाल सरकारले त्यहाँ पनि के गर्नु पर्यो भन्दा एउटा छुट्टै निर्वाचन क्षेत्र कायम गरेर त्यहाँका मताधिकारलाई, मतदातालाई, त्यहाँका नेपालीहरूलाई चाहिँ यथाशीघ्र यो चुनावी प्रक्रियामा सामेल गराउनु पर्यो भन्ने मेरो आवाज हो है।
गराउनु पर्यो। तर अस्ति जनगणनामा त तपाईँको त्यहाँ स्थलगत रूपमा जनगणना गर्न सकेन भने अब चुनावमा सहभागी गराउन सक्ला त?
ओहो, सकेन। ओ, एकदमै एकदमै प्रश्न छ, जटिलता पनि होला होइन।
त्यहाँ त प्रश्न छ नि सर।
त्यहाँ चुनाव त्यो जनगणनामा चाहिँ सेटेलाइटबाट चाहिँ जनगणना गरेर टेन्टेटिभली 700-800 जनसङ्ख्या छ भन्ने कुरा त आयो, तर यो राज्यले गर्ने काम हो नि त। हाम्रो भूमि हो भनेर दाबी गरिसकिसकेपछि, विश्व मानचित्रमा नेपालको भूमि हो भनेर नक्सा जारी गरिसकेपछि, सार्वभौम संसदले चाहिँ हाम्रो भूमि हो भनिसकिसकेपछि त्यहाँका जनतालाई पनि त मत दिने अधिकार हुनु पर्यो होइन।
त हुनु पर्यो।
यो चाहिँ
तर यो विवादित छ अहिले पनि।
त्यो
यो चाहिँ नि त्यहाँनिर चुनावमा सहभागी गराउन इन्डिया तत्पर छ कि छैन? किन विवादित छ।
एकदमै
नेपालले आफ्नो भूमि भनेर चाहिँ दाबी गरेको छ, इतिहास हेर्दा पनि त्यही नै छ, तर इन्डियाले स्वीकारेको छैन।
ओहो ओहो
यो त हाम्रो पो हो पनि भनिरहेको छ इन्डियाले।
एकदमै एकदमै। अब यो विवाद त यथाशीघ्र समाधान गर्नु पर्यो, सधैँ विवादमा बसेर त हुँदैन। त्यहाँका जनतालाई त अनागरिक त बनाउन मिल्दैन।
ओके सर, यो यता गन्थनलाई अलिक पछि गरौँला। त्यहाँनिर तपाईँ अब त्यहाँ उम्मेदवार बन्दै हुनुहुन्छ, त्यो जुन चुच्चे नक्सा छ अथवा त्यो विवादित भूमि छ त्यहाँको तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ, तपाईँको रणनीति चाहिँ के हुन्छ?
अब त्यो भूगोल अघि मैले भने एक नम्बरमा त त्यो विशेष क्षेत्र भयो हाम्रो, भक्तपुरभन्दा 3-4 गुणा बढी रहेछ क्षेत्रफलको हिसाबले पनि। त्यो हामी हाम्रो त्यो चाहिँ गुन्जी, गुठी र अर्को एउटा छ, अनि अरू अरू पनि धेरै छन् त्यहाँ गाउँहरू।
कुन कुन गाउँ के हो?
अब त्यो हाम्रो ऐतिहासिक ठाउँ भयो, हाम्रो स्वाभिमानसँग जोडिएको ठाउँ भयो होइन। त्यो ठाउँलाई विशेष क्षेत्रको रूपमा घोषणा गर्नु पर्यो, त्यहाँका जनतालाई विशेष सुविधाहरू दिनु पर्यो। त्यहाँ बाटोघाटोको अझै पनि अभाव रहेछ, पिच बाटो अझै पनि छैन, पानी खानेपानीको अभाव छ होइन, यातायातको अभाव छ, बिजुलीको अभाव छ, यी धेरै अभावमा उहाँहरू गुज्रिराख्नु भएको छ।
हजुर, त्यो तपाईँको अवधारणा भयो, तर रणनीति सोध्दैछु सर मैले।
ए हो ओ, अब के गर्नु पर्यो भन्दाखेरि त्यहाँ मैले चाहिँ अब साङ्केतिक, अहिलेसम्म त साङ्केतिक नै भयो होइन। अब भोलि यो राज्यको कर्तव्य मेरो पनि होइन, राज्यले चाहिँ त्यहाँ सहज रूपमा चुनाव लड्ने वातावरण बनाइदिनु पर्यो मलाई, त्यो मेरो होइन, राज्यको काम हो।
बनाउनु पर्यो।
र म नेपाली नागरिक, म त्यहाँ गएर लड्न पाउँछु होइन, र त्यहाँका नागरिकहरूले पनि भोट हाल्न पाउनुपर्छ, त्यो त भएकै कुरा हो।
पाउँछ।
अब यो हाम्रो चाहिँ यो चाहिँ आवाज उठाउनुको पछाडिको कारण राज्यलाई पनि दबाब दिनको लागि हो, निर्वाचन आयोगलाई पनि दबाब दिन हो, इन्डियालाई पनि दबाब दिनको लागि हो, विश्व जगतलाई पनि दबाब दिनको लागि हो होइन। यो दबाब हो, एउटा मोमेन्ट हो, एउटा अभियान हो, यो राष्ट्रियताको लडाइँ हो, यो राष्ट्रियताको मुद्दा हो है। अब हामी सकेसम्म घचघच्याउँछौँ होइन, भएन भने हामी सर्वोच्चमा मुद्दा हाल्छौँ। त्यहाँका जनतालाई नसमेटिकन चुनाव हुनु हुँदैन, किनभने यो चुच्चे नक्सा जारी गरिसकिसकेपछिको पहिलो निर्वाचन हो यो संसदको, प्रदेशको।
हो हो।
त्यही भएर त्यतिलाई उपेक्षा गरेर बाइपास गरेर हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मुद्दा लिएर हामी सर्वोच्चमा जान्छौँ, घचघच्याउँछौँ सरकार निकायलाई, सरकारलाई, निर्वाचन आयोगलाई। अब यसले कसरी हेर्छ, कसरी बुझ्छ होइन, यो मुद्दा त राष्ट्रियताको मुद्दा, स्वाभिमानसँग जोडिएको मुद्दा हो। अब यति गर्दा भएन, गर्दा पनि भएन भने तपाईँको विश्वमा अरू देशहरूसँग पनि सहयोग माग्ने, अन्तर्राष्ट्रिय स्तरमा जाने होइन।
ए अन्तर्राष्ट्रिय स्तरमा जानुहुन्छ। हजुर।
यो त तपाईँको त चुनाव, त्यहाँका जनताहरूलाई चाहिँ चुनावमा भागबाट वञ्चित गराउनु भनेको त अन्तर्राष्ट्रिय कानुनको विषय पनि हो। यो विश्व सङ्घ स्वास्थ्य के अरे संयुक्त राष्ट्र सङ्घले पनि यो मुद्दालाई हेर्न सक्छ त्यहाँका जनतालाई, किनभने संयुक्त राष्ट्र सङ्घको बडापत्रमा के छ भने कुनै पनि क्षेत्रका नागरिक, कुनै पनि विश्वका नागरिकले आफ्नो मताधिकारबाट वञ्चित हुनु हुँदैन, त्यहाँ त वञ्चित भए। त्यही भएर हामीले सकेसम्म हाम्रो बल बतुवाले, हाम्रो विवेकले, हाम्रो क्षमताले भ्याएसम्म हामी यो मुद्दालाई चाहिँ अगाडि बढाउँछौँ र अन्तर्राष्ट्रियकरण गर्छौँ।
अन्तर्राष्ट्रियकरण गर्नुहुन्छ र बढाउनुहुन्छ। तर तपाईँले यसरी जुन यो मुद्दा अहिले उठाएर अगाडि बढ्दै हुनुहुन्छ होइन।
धेरै ओहो
अब त्यहाँ चुनाव लड्छु, त्यहाँको स्थानीय जनताले पनि चुनावमा भाग लिन पाउने उसको नैसर्गिक अधिकार भनिरहनु भएको छ, त्यो हो पनि हो होइन।
हो, अधिकार हो, हो ओहो
मानवताको हिसाबले अथवा उसको अधिकारको हिसाबले त्यो पाउनु पनि पर्छ होइन।
ओहो अह
तर यो जग्गा सबैलाई सर्वविदितै छ, अलिकति कन्ट्रोभर्सी छ अथवा बाउन्ड्रीमा चाहिँ कन्ट्रोभर्सी को अवस्था छ अहिले। यो हुँदा तपाईँको सेक्युरिटी थ्रेट पनि तपाईँलाई आउन सक्छ भन्ने पनि देखिन्छ।
हो हो। अब डराएर त माटो कसरी आउँछ होला? यदि हाम्रा पुर्खाले डराइदिएको भए हाम्रो यो भूमि रहँदैन थियो, नेपालै रहँदैन थियो। यदि हाम्रा पुर्खाले त्यो नालापानीमा होइन को युद्धमा नलडेको भए, ती बालबच्चाले, ती सुत्केरी महिलाले, ती गर्भवती महिलाले, ती बुढे बुवाआमाले खुकुरीको भरमा तोपसँग नलडिदिएको भए अहिले यो भूमि रहँदैन थियो होइन। अब अहिलेको जमानामा त लड्नै बन्दुक बोकेरै लड्नुपर्छ भन्ने त होइन, यो त कानुनी लडाइँ हो, वैचारिक लडाइँ हो, बौद्धिक लडाइँ हो, विश्व जगतले त हेरिरहेको छ होइन।
वैचारिक लडाइँ लड्नु पर्यो।
त्यही भएर यसलाई त्यति धेरै डराउनु पर्ने अवस्था त केही छैन। अब यो विवाद नेपालले होइन इन्डियाले गरेको हो नि त। हामीसँग त प्रशस्त प्रमाणहरू छ। जब हाम्रो नेपाल चाहिँ संयुक्त राष्ट्र सङ्घमा चाहिँ तपाईँको सदस्य बन्न खोज्यो, त्यतिखेर डकुमेन्टमै हाम्रो चार किल्ला चाहिँ के छ, उल्लेख छ।
उल्लेख छ।
अब त्यो चार किल्लामा लिम्पियाधुरा पनि छ, काली नदी भनेको चाहिँ त्यो लिम्पियाधुराबाट बग्ने हो भन्ने छ। इभन तपाईँको ब्रिटिसले जारी गरेको नक्सा अझै पनि छ, त्यसको पनि काली नदीको चाहिँ तपाईँको उद्गम स्थल भनेको त लिम्पियाधुरा हो भन्ने छ। तपाईँको 18 सालसम्म त लिपुलेख त नेपालकै भनेर चाहिँ तपाईँको इन्डियाले नै स्वीकारेको छ।
स्वीकारेको थियो।
कालापानी त अझ त्यसभित्र यताको भाग भयो। थोरै विवाद त 18 सालमा लिम्पियाधुराको थियो होइन, विवाद त्यहाँबाट झिक्न खोजेको इन्डियाले। त्यही भएर प्रमाणको हिसाबले नेपाल त एकदमै दरिलो छ, कुनै काहीँ शङ्का 1% पनि शङ्का गर्ने ठाउँ छैन कि त्यो भूगोल नेपालको हो भनेर। अब कसैले जोर जबरजस्ती गर्छ, क्याप्चर गर्छ, दाबी गर्छ भने अब यसलाई चाहिँ विवादित क्षेत्र भनेर पनि भनिरहाल्नुपर्ने अवस्था चाहिँ छैन।
छैन।
यो कुनै त्यस्तो ठुलो विवादको विषय नै होइन के, यो त तपाईँको अतिक्रमण हो यो होइन, यो त ठुलाले सानोलाई, सानो देश हाम्रो देशलाई चाहिँ गरेको अन्याय हो यो। यो विवाद होइन, यो अन्याय हो, यो हैकम हो होइन, यो दादागिरी हो। अर्को शब्दमा भन्दाखेरि अब यो दादागिरीलाई, यो हैकमलाई, हाम्रो चाहिँ माटोलाई कसैले हडप्न खोज्छ भने हामी डराएर चुप लागेर बस्ने, अझ यो चुनावको मुखमा त्यहाँका जनताहरूलाई चाहिँ बाइपास गरेर उपेक्षा गरेर चाहिँ हामी कसरी चुनावमा भाग लिन सक्छौँ भन्ने नै मेन मुद्दा हो। र मलाई आश छ यथाशीघ्र।
हजुर हजुर, तपाईँको चुनावी एजेन्डा पनि त्यो भन्ने छ।
ओहो
अब त्यहाँ तपाईँ चुनाव लड्ने वातावरण बन्यो भने होइन, अब तपाईँ त्यो भूमिहरू किटानको साथ अथवा सधैँ सधैँको लागि विवाद रहित बनाएर नेपालको भूभाग भनेर विश्वको मानचित्रमा देखाउने तपाईँको प्रतिबद्धता।
ओहो एकदमै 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 प्रतिबद्धता छ। यसमा सारा नेपालीहरूको चाहिँ सहयोग छ होइन, सद्भाव छ।
अब मङ्सिर 4 धेरै टाढो छैन, अब त्यहाँबाट चुनाव लड्ने विचार गर्दै हुनुहुन्छ, त्यहाँ जानुभयो, स्थलगत भ्रमण गर्नुभयो।
ओहो ओहो। अब एक तपाईँले राम्रो कुरा गर्नुभयो, त्यहाँ जान पनि असहज रहेछ कि, जानै दिँदो रहेनछ।
अब त्यहाँ नगइकन, स्थलगत भ्रमणै नगरिकन कसरी चुनाव लड्ने होला त?
ओ अब तर मैले त्यहाँ नगए पनि त्यहाँका जनताहरूसँग चाहिँ मेरो संवाद भइरहेको छ।
कम्युनिकेसन भइरहेछ।
त्यहाँको वस्तुस्थिति होइन, सोसियल मिडियाबाट, युट्युबबाट पनि हेरिरहेको छु। प्रत्यक्ष रूपमा त्यहाँका जनताहरूसँग मेरो सरसल्लाह कुराकानी पनि भइरहेको छ। म एकदमै आजको भोलि जान तयार छु त्यहाँ, तर जानै दिँदैन। यो वातावरण त राज्यले बनाइदिनु पऱ्यो नि त। हाम्रो भूमिमा, हाम्रो माटोमा म टेक्न पाउँदिनँ, मेरो अधिकारको कुरो होइन यो, होइन। राज्य के हेरेर बसिरहेको छ? अरू चाहिँ तपाईँको दल, राजनीतिक दलका चाहिँ नेताहरू, राजनीतिक पार्टीहरू के गरिरहेका छन्? अस्ति त हामीले यो कुरा उठाइसकेपछि केपी बाले चाहिँ बोल्नुभयो, यो सरकार के हेरिरहेछ, त्यो भूगोलको बारेमा किन बोल्दैन, चुच्चे नक्साको बारेमा किन बोल्दैन त भन्नुभयो। तर अरू पार्टीका नेताहरू होइन, अरू पार्टीहरूले यो विषयमा कुनै उठाएका छैनन् कि, अचम्म लागेको छ मलाई। कति स्वतन्त्र हुँ भन्ने मान्छेले पनि यो विषयमा कुरा उठाएकै छैनन्, चासो नै दिएनन्।
चासो दिएन।
किन चासो दिएनन् भन्दा त्यसको पछाडि पनि धेरै कारणहरू रहेछन्, मैले बुझेँ। तर जे होस्, तर हामी यो राष्ट्रियताको मुद्दा, यो स्वाभिमानको मुद्दा, हाम्रो पुर्खाले धिकार छ नि त, हामीलाई सद्भाव छ कि।
हजुर, अब त्यहाँबाट तपाईँको उम्मेदवारी दर्ता भएन भने के गर्नुहुन्छ?
त्यो त अघि मैले भने जसरी पनि हुनुपर्छ, भएन भने हामी निकायमा जान्छौँ, सर्वोच्चमा जान्छौँ, निर्वाचन आयोगलाई घचघच्याउँछौँ, चुनाव सार्नु पर्यो, जसरी हुन्छ त्यहाँका जनतालाई समेट्नु पर्यो।
मुद्दा हाल्नुहुन्छ?
त्यो उनीहरूको पनि अधिकार हो, मेरो पनि अधिकार हो।
यो त सार्वजनिक चासोको विषय हो, यो मेरो व्यक्तिगत चासोको विषय पनि होइन।
हो हजुर। अब तपाईँको पूर्व तयारी चाहिँ के छ त यहाँ?
अब पूर्वतयारी त अहिले मैले त्यहाँका जनताहरूसँग त्यहाँका समस्याहरूको बारेमा उहाँहरूको चाहना इच्छा आकाङ्क्षा के रहेछ भन्ने विषयमै बुझिरहेको छु। जति चाँडो म त्यहाँ जान चाहन्छु, तर त्यो वातावरण अझैसम्म बनिसकेको छैन। अब केही समय पछाडि हामी यो मुद्दालाई लिएर सर्वोच्च पनि जान्छौँ, सम्बन्धित निकायमा जान्छौँ, उहाँहरूको भनाइ के रहेछ बुझ्छौँ होइन, अनि त्यही अनुसार बाँकी रणनीतिहरू बनाएर अगाडि बढ्छौँ।
अगाडि बढ्नुहुन्छ। हुन्छ सर, म अन्तिममा आएको छु।
हजुर,
अन्तिममा छुटेको त्यस्तो केही बाँकी रहेको केही कुरा छ कि सर, भन्नुहोस्।
धेरै कुराहरू गऱ्यौँ आज हामीले। राष्ट्रियताको मुद्दा पनि को बारेमा पनि कुरा गऱ्यौँ, चुनावको बारेमा पनि कुरा गऱ्यौँ, हर्कको बारेमा पनि कुरा गऱ्यौँ होइन। अब वास्तवमा पछिल्लो समयमा स्वतन्त्रप्रति मान्छेको आशा थियो होइन, एक किसिमको आश त गरिराख्नु भएको थियो, तर बिचबिचमा दुईवटा स्वतन्त्रहरूले अलिकति आफै आफैमा टकरावहरू, त्यो जुङ्गाको लडाइँ पनि हुनसक्छ कि है, त्यो स्वतन्त्र स्वतन्त्र बिचको जुङ्गाको लडाइँले गर्दाखेरि पनि अलिकति शङ्का गर्ने, स्वतन्त्रप्रति पनि अलिकति शङ्का गर्ने, यो स्वतन्त्र भन्ने चाहिँ बिना लगामको घोडा जस्तो है, जता पनि उफ्रिन्छ नाश गरिदिइहाल्छ, उसलाई चाहिँ ट्र्याकमा ल्याउने ब्यालेन्समा ल्याउने भन्ने कुरा चाहिँ भएन भने तपाईँले दुर्घटनामा पार्न सक्छ भन्ने हिसाबले पनि मान्छेले चाहिँ अलिकति बुझ्न थालेका छन्, त्यसरी शङ्का व्यक्त गर्न थालेका छन्।
परिचालित।
त्यही भएर लगाम लगाउँ है, लगाम बिनाको घोडा भएर कोही पनि नउफ्रियौँ। सोसियल मिडियामा एकले अर्कालाई घृणा गर्ने होइन, अथवा एकले अर्कालाई लान्छना लगाउने, एकले अर्कालाई आरोप लगाउने काम पनि नगरौँ होइन। सबै मिलेर यो देशलाई चाहिँ के गर्नु छ, बनाउनु छ, जनताको आशा अपेक्षालाई चाहिँ हामीले पुरा गर्नु छ होइन। पछिल्लो समयमा बालेन शाहको चाहिँ ग्राफ चाहिँ पहिले रातो थियो भने, त्यो हुन्छ नि सेयर बजारमा रातो थियो भने अहिले बिस्तारै बिस्तारै बालेन शाहको ग्राफ हरियो हुँदै हरियो हुँदै हुँदै गएको छ।
हरियो हुँदै जान्छ।
कहिले रातो हुन्छ, कसैको कसैको हरियो हुन्छ, यसरी नै चलिरहेको छ। जे होस् उहाँहरूले आफ्नो उतार वास्तवमा उतार चढाव
भनेपछि उतार चढाव भइरहन्छ व्यापारमा। यहाँ आफैले पनि त भन्नुभएको थियो पहिला बालेन शाहको चाहिँ ग्राफ घट्दो छ, हर्क साम्बाको ग्राफ बढ्दो छ भन्नुभएको थियो योभन्दा अगाडिको कुराकानीमा।
रातो भएको बेला
अब अहिले फेरि हर्क साम्बाको घट्दो रह्यो, बालेन शाहको बढ्दो रह्यो, यो उतार चढाव भइरहन्छ।
अहिले फेरि बढ्दो भयो, उतार चढाव चाहिँ भइरहेको रहेछ। यो सेयर मार्केट जस्तै भयो कि होइन, सेयर मार्केट जस्तै चाहिँ हुँदो रहेछ यो तपाईँको राजनीति पनि होइन। जे होस् यसलाई हामीले सकारात्मक दियौँ, आशावादी हौँ होइन, जे हुन्छ राम्रैको लागि हुन्छ।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।